नमो नमः।
नमो नमः गुरु।
गुरुको आवाज आएन।
हरि ओम गुरुदेव।
हरि ओम, हरि ओम, नमो नमः। सबैजना सन्चै हुनुहुन्छ, आनन्दै हुनुहुन्छ सबैजना, ठिक छ? प्रवास आइसक्नु भएछ।
ठिक छ हजुर।
नारायण।
हरितालिका तीज मानिने हो, त्यही हो।
दुई दिनको छुट्टीमा है कतिको तयारी गर्नु, अभ्यास गर्नुभयो? ल गुरुहरू, एकजना गुरु आइदिनु, त्यसपछि मङ्गलाचरण आज चाहिँ मङ्गलाचरण चाहिँ गाएर आजको यो क्लासलाई समुद्घाटन गरिदिनु म अनुरोध गर्दछु। को आउनुहुन्छ हात उठाउन सक्नुहुन्छ। आएर चाहिँ यो मङ्गलाचरण म सेयर गर्दैछु, यहाँ सेयर हुँदैछ, आएर मङ्गलाचरण गरिदिनु होला। तपाईँहरूले आज कहाँ भएन त्यसपछि अनि फेरि डिस्कस गरौँला। आउनुहोस् त, श्लोक वाचन गरिदिनु होला। गणेश गुरु हरि ओम, म तपाईँलाई बोलाएँ मैले।
गणेश गुरुले नै राम्रोसँग भन्नुहुन्छ ल।
सुरु गरौँ है त।
आवाज आएन है किन?
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मङ्गलाकारं व्याप्तं येन चराचरं तत्पद्म दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति हृदय वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। शुक्लां वर्म विचार सार परमा माध्यां जगद्व्यापिनी वीणा पुस्तकधारिणी मभयदां जाड्यान्धकारापहां। हस्ते स्फाटिकमालिकां पिदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरी भगवती बुद्धिप्रदां शारदां।
धेरै राम्रो। ल ठिक छ, राम्रोसँगले वाचन गर्नुभएको छ, बिस्तारै जानुभयो, मलाई खुसी लाग्यो।
मलाई पनि रहर थियो भन्नलाई गुरु।
ल आउनुहोस्, आउनुहोस्, एकचोटि प्रयास गरौँ, दुईजनाले गरी प्रयास गरौँ।
सुरुवात माथिबाटै गरौँ।
म माथि माथिबाट गरौँ ल, म लगिदिएँ माथि।
ल, अब आएको छैन।
आयो, आयो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्म च्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। शुक्लं ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जाढ्यान्धकारापहां। हस्ते स्फाटिकमालिकां विदतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
साह्रै उत्तम, राम्रो लाग्यो गुरु, धेरै राम्रोसँगले लय हालेर गाउनुभयो। सायद
गुरुहरूले गाएको सुन्दा मलाई पनि गाउँ गाउँ जस्तो रहर त लागेको छ, तर क्लास अघि बढाउनु छ भए अब फेरि गरौँ।
भोलि अब हाम्रो चाहिँ विवेक गुरु र गणेश गुरुले आज गाइसक्नुभयो, भोलि अब पालै पालो, भोलिदेखि पर्सिदेखि पालै पालो तपाईँहरू सबैको पालो आउँछ, पालै पालो गरौँ न, भइहाल्छ है।
हुन्छ हुन्छ हस्।
आजको पालो सकियो, भोलिदेखि तपाईँहरूको आउँछ। ल है सुन्नुहोस्, अस्ति हामीले ग्रन्थालयको विषयमा हामीले अध्ययन गरेका थियौँ।
एसः ग्रन्थालय एतौ ग्रन्थपालौ। अब किन हामीले अस्ति यो अक्षर मात्र हेरेका थियौँ है। अब यहाँनिर एसः ग्रन्थालय एतौ ग्रन्थपालो एते ग्रन्थाः भनेर भनेको छ। एकजना मसित भोलिन्टियर आउनुपर्छ, किनभने अहिले भर्खर मसित बोल्ने हुनुहुन्छ एकजना हुनुहुन्थ्यो ज्ञान गङ्गा हुन्छ सायद हो।
हजुर।
हजुरको फेरि म्युट भयो। ज्ञान गङ्गा
मेरो नाम चाहिँ देवकी हो।
देवकी,
हजुर, देवकी अधिकारी हो।
ए देवकी अधिकारी। सुन्नु न, अब अस्ति हामीले अध्ययन गरेका थियौँ यो ग्रन्थालयको विषयमा। अब यहाँ तपाईँले एसह ग्रन्थालय भनेर लेखेको छ, यो एसह ग्रन्थालय किन भनेको, यो के भनेको रहेछ बताइदिनु पर्यो।
हजुर। यस ग्रन्थालय, यो ग्रन्थालय हो भनेर भनेको नेपालीमा। यो नजिककोलाई यस भनिन्छ भनेदेखि उसलाई स ग्रन्थालय भनिन्छ टाढाकोलाई, नजिककोलाई चाहिँ यस ग्रन्थालय भनेर भनेको।
एसहको प्रयोग किन भएको होला? हजुर, त्यहाँ एक वचनमा एसह प्रयोग गरियो है, एउटा
अनि हजुर, एक वचनमा। अनि दुई वचनमा एतौ ग्रन्थालयौ, बहुवचनमा एते ग्रन्था, अनि एक वचनमा एसा कपाटिका।
होइन होइन, यहाँ सुन्नु, दुई वचनमा हेर्नु त, अब एसह ग्रन्थालय यो ग्रन्थालय हो। अब त्यो एउटा मात्रै ग्रन्थालय छ, त्यहाँ देखिएको कुरा मात्रै हामीले त्यहाँ थाहा पायौँ।
हजुर।
एतौ ग्रन्थपालो भनेको छ है, त्यहाँ हजुरले पढ्नु नै भएन, राम्रोसँग पढ्नु।
ए एथ ग्रन्थपाल।
के भनेको छ?
हजुर।
एतौ ग्रन्थपालो भनेको छ नि त है। एतौ ग्रन्थपालो किन एतौ ग्रन्थपालो भनेको छ?
अक्षर हजुर। एतौ ग्रन्थपालौ भनेको चाहिँ यो ग्रन्थपाल भनेको यो के दराज भन्ने कि किताबहरू राखेको ठाउँ।
हो होइन, यो ग्रन्थपाल हो। ग्रन्थपालक भनेको चाहिँ लाइब्रेरीलाई के भन्छ? ग्रन्थपालक। किनभने यहाँ दुईजना के हुन्छ यहाँनिर, यहाँ लाइब्रेरीमा बस्ने सरहरू हुन्छ है, दुईजना त्यहाँ कर्मचारीहरू हुँदछ।
हजुर हजुर। ए
त्यसै एतौ किन भनेको? दुईजना, एतौ एतौ है, सह तौ ते, टाढा देखाउँदाखेरि एस एतौ एते।
ग्रन्थपाल।
अब दुई वचनमा त एतौ लाग्छ, एसको दुई वचन है। त्यसैले एतौ ग्रन्थपालौ किन भन्ने हो भने त्यो दुईजना कर्मचारीहरू त्यहाँ ग्रन्थपालकको काम गरिरहनु भएको छ, त्यसैले उहाँलाई ग्रन्थपालह ग्रन्थपालो ग्रन्थपालाह भनेर रूप चल्छ नि त पुल्लिङ्गको त है।
हजुर।
पुल्लिङ्गको रूप कसरी त? बालकह बालकौ बालकाः, गजह गजौ गजाः, अश्व अश्व अश्वाः है। ग्रन्थालय, अब यो पुल्लिङ्ग शब्द रहेछ ग्रन्थालय। किन पुल्लिङ्ग शब्दको के हुन्छ? धेरै जसो स्थानमा पुल्लिङ्ग शब्दको रूप चाहिँ पुल्लिङ्ग शब्द ह्रस्व हुन्छ है, धेरै ठाउँमा पुल्लिङ्ग शब्द ह्रस्व हुन्छन्। ग्रन्थालय ग्रन्थालयो ग्रन्थालयो ग्रन्थालयाः है। त्यस्तै ग्रन्थपालः ग्रन्थपालो ग्रन्थपालाः हुँदो रहेछ। त्यस्तै ग्रन्थ ग्रन्थो ग्रन्थाः भयो। किन एते ग्रन्था, एते ग्रन्था किन भनेको होला?
बहुवचन धेरै छन् भनेर।
धेरै किताबहरू छन् भन्ने अर्थ होइन। त्यसै गरी अब पढ्दै जानुहोस् त, एसा कपाटिका।
हजुर। एसा कपाटिका।
अब एसा किन भने अघि ग्रन्थालयलाई हामीले एसह भन्यौँ, अब यो कपाटिका आउने बित्तिकै एसा भन्यो, किन भन्यो?
यो पुलिङ स्त्रीलिङ्ग।
गुरु एउटा जिज्ञासा, एतेमा हामीले अस्ति एते माले भने
हजुर हजुर, सानो आवाज आएको छ हजुरको, आएको छैन आवाज है। गणेश गुरु अलिकति नजिक आएर बोल्नु पनि हुन्छ।
अस्ति हामीले के अरे एते माले भनेर दुईटा मालालाई बहुवचनमा चाहिँ के अरे दुई वचनमा एते पढेका थियौँ होइन। अब यहाँ सेम एते ग्रन्था भने चाहिँ बहुवचनमा आयो, यो के भएको होला?
यो मिस्टेक भएको है। तपाईँले के अस्ति हामीले के पढाएको थियौँ भने एस एते एताहा पढाएको थियौँ स्त्रीलिङ्गमा होइन, एसा एते एताहा।
हजुर
त्यस्तै पुल्लिङ्गमा के पढाउनु एस एतौ एते पढाएको थियौँ है। अब यहाँ चाहिँ कन्फ्युजन चाहिँ केमा भएको त?
न होइन, हामीले स्त्रीलिङ्गमा एते माले भने दुई वचनमा पढेका थियौँ होइन।
हो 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 हो
अब यो सेम एते यहाँ चाहिँ ग्रन्था भने चाहिँ यो नपुंसकलिङ्गमा जाँदाखेरि बहुवचनमा गयो, यो सत्य हो या प्रिन्ट मिस्टेक?
हो, अब हेर्नु है त, अघि पुल्लिङ्गको एते ग्रन्था पढियो नि, जुन पुल्लिङ्गमा चाहिँ बहुवचनमा एते ग्रन्था त्यहाँ पनि पढियो है।
हजुर
फेरि अब स्त्रीलिङ्गको दुई वचनमा एते उत्पीठिका पढियो है। अनि फेरि त्यसपछि अब नपुंसकलिङ्गको बहुवचनमा जाँदाखेरि फेरि एते वाताय नै पढियो।
हो
यो तपाईँले जे देख्नुभएको यही ठिक हो, किनभने अब यो संस्कृत भाषामा चाहिँ यो चाहिँ वर्गीकरण गरिदिएको छ, त्यो माथिको एते र तलको एते दुइटै किन एउटै भयो भनेर चाहिँ हामी कन्फ्युज हुनु पर्दैन होइन। त्यो चाहिँ रूपै यसरी चलाएको छ। अब किनभने अब हामीले चाहिँ अझै उदाहरणहरू के हुनसक्छ भने अब अगाडि विभक्तिहरू पढ्दै जाँदाखेरि प्रथम विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्तिको बहुवचनहरू, द्विवचनहरू एउटै एउटै खालका शब्दहरू छन् त्यहाँ है। त्यसमा चाहिँ अप्ठ्यारो मान्नु पर्दैन,
हजुर, भनेपछि यो फरक हुन्छ।
यो फरक हुन्छ। ल अब एसा कपाटिका, स्त्रीलिङ्ग भएको हुनाले एसा बनियो, त्यहाँमाथि एकजना कपाटिका भनेको कपबोर्ड, यहाँ के राख्ने ठाउँ रहेछ, किताब राख्ने ठाउँ रहेछ यहाँ है, कपाटिका। यो कपाटिकालाई स्त्रीलिङ्ग भएको हुनाले एसा भनियो। त्यसै गरी एते उत्पीटिखे, यो एते उत्पीटिखे भनेको के होला?
यो दुईटा टेबल,
ए हजुर हजुर गणेश गुरु के रहेछ?
दुईटा टेबल एते भनेपछि बहुवचन,
एते भनेको दुईटा हो, बहु
उत्पीटिके भनेको टेबल,
हो। अब उत्पीटिके भएको टेबल भयो। अब यो उत्पीटिके किन उत्पीटिका, उत्पीटिके, उत्पीटिका हुँदो रहेछ, रूप चलेको छ है। कसरी चलेको छ गणेश गुरु यसको रूप चाहिँ? प्रथम एक वचन के हुन्छ, द्विवचन के हुन्छ, बहुवचन के हुन्छ?
उत्पीटिके
उत्पीटिका।
का के कहामा गयो यो
हजुर हजुर हो,
उत्पीटिके उत्पीटिकाहा।
काके कहा है त, काके कहा गयो, उत्पीटिका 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 भयो।
हजुर,
कति राम्रो, कति राम्रो बुझ्नु भएको रहेछ, खुसी लाग्यो। एतत् सूचना फलकम, एतत् सूचना फलकम है, एतत् सूचना फलकम। अब एतत् उता पढेकै छैन। एताहा पत्रिका, एताहा त्यहाँ धेरैवटा पत्रिका थिए, त्यो हुनाले धेरैवटा पत्रिकाले एताहा भन्ने त्यो शब्दको त्यहाँ चयन गरियो बहुवचनमा, बहुवचन स्त्रीलिङ्गको चाहिँ सार्वनामिक बहुवचन एता भयो। अनि पत्रिका, पत्रिके, पत्रिकाको चाहिँ बहुवचनको रूप यहाँ लियो। अब एसः एसा पत्रिका है, एसा पत्रिका, एते पत्रिके, एताहा पत्रिकाहा। कुरा बुझ्नुभयो हजुर? यसै गरी एसा उत्पीटिका, एते उत्पीटिके, एताहा उत्पीटिकाहा, यसरी बनाउन सकिन्छ है। एसः ग्रन्थपाल, एसा एतौ ग्रन्थपालौ, एते ग्रन्थपालाः। यहाँ यो रूप हेरेर हामीले चाहिँ बनाउन सकिन्छ यसरी। एतत् सूचना फलकम है, एतत् किन अन्तिममा हलन्त यदि आउँछन् भने त्यसलाई के भन्नु पर्यो? त्यसलाई नपुंसकलिङ्ग भन्नु पर्यो। अब नपुंसकलिङ्गमा एतत् सूचना फलकम भन्ने, एतत् सूचना फलकम। यो सूचना फलक भनेको के रहेछ दामोदर गुरु? आवाज आएको छैन है हजुर, आवाज आएको छैन
गुरु एउटा कुरो सोधौँ,
सूचना पाती हो कि गुरु?
हो।
म एउटा कुरो सोधौँ, सानो कुरो।
को बोल्दै हुनुहुन्छ?
विवेक,
ए हस् हुन्छ, भन्नुहोस् त।
एसः ग्रन्थालय भनेपछि यो बहुवचन एकवचन पर्छ होइन गुरु? यो
यो एक वचन हो, एसह भनेपछि एक वचन, एस एक वचन हो।
एकवचन हो। अनि ह्रस्वमा उसमा दीर्घमा पर्छ यो होइन त?
यो यसो छ दीर्घमा तपाईँको प्रश्न चाहिँ के छ त्यो बताउनु त एकचोटि। दीर्घमा पर्छ भन्नुभयो, के सोध्नुभयो?
एसः ग्रन्थालय गर्दा दीर्घ पर्छ कि ह्रस्व है?
ह्रस्व, ह्रस्व। अब यो चाहिँ ह्रस्व। अब ग्रन्थालय भन्ने नियमअनुसार चाहिँ यदि चाहिँ कुनै पनि अक्षरमा अर्को पनि अक्षर जोडिन आउँछ भने त्यसलाई चाहिँ दीर्घै मानिएको छ मान्नु चाहिँ।
ए ए
तर अब ग्रन्थालय मात्रै भन्दाखेरि यो ह्रस्व स्वर हो है, यो चाहिँ पुलिङ्ग हो, यो पुलिङ्गमा गनिएको छ, यो ह्रस्व हो, यसलाई ह्रस्व भन्नुपर्छ किनभने यहाँ आकार उकार केही पनि लागेको छैन।
त्यो
तर चाहिँ अब कुनै पनि अर्थमा यदि चाहिँ कुनै पनि अक्षरसँग अर्को अक्षरले जोडेर आउँछ भने, काटेको छ भने चाहिँ त्यतिखेर चाहिँ दीर्घै हुने हो हुन चाहिँ है, त्यसो हेर्दा दीर्घ छ, तर यो ह्रस्व स्वर हो है।
हजुर
यदि आकार आएको भए चाहिँ, आकार आएको भए चाहिँ के हुन्छ त?
नेपाली, हजुर
अ ह्रस्व आ दीर्घ है, इ ह्रस्व इ दीर्घ, यसरी बुझ्नु पर्छ है तपाईँहरूले।
नेपालीमा चाहिँ यसो ग्रन्थालय भन्दाखेरि यो किताब यो पढ्ने यसो पढ्ने ठाउँ हो भनेर बुझिन्छ होइन त?
यो चाहिँ लाइब्रेरी हो, यो पढ्ने चाहिँ यो चाहिँ ग्रन्थालय हो, यो चाहिँ पुस्तकालय हो भनेर बुझिन्छ,
पढ्ने ठाउँ हो, जस पुस्तकालय हो, पढ्ने ठाउँ हो भनेर त्यही भएर सोधेँ मैले।
पुस्तकालय हो भन्ने कुरा बुझियो।
अरू
ग्रन्थ प्लस आलय मिलेर ग्रन्थालय भएको। ग्रन्थ प्लस आलय, ग्रन्थ भनेको के हो त? किताब हो, आलय भनेको घर हो, अनि किताब राख्ने घर रहेछ। अब त्यो अर्थ के भयो त भन्दाखेरि पुस्तकालय पुस्तक राख्ने घर रहेछ, आलय भनेको घर भयो है त। यसरी बुझौँ। एतौ ग्रन्थपालो एते ग्रन्थ, अब एतत् सूचना फलकम भन्यो, एते वातायने के भने रहेछ? एते वातायने, एते वातायने। विवेक गुरु कहाँ जानुभयो? ए गणेश गुरु बोल्नु हजुर, आउनुभयो।
यो दुईटा झ्यालहरू हुन्।
यी दुईटा झ्यालहरू वातायन वातायने वातायनानी है,
हजुर।
वातायन वातायने वातायनानी भनेर बुझ्नु पर्यो है। किम के कानी भने नि त होइन गुरु, किम के कानी होइन। अब वातायने वातायनानी, कानी भन्दाखेरि वातायनानी भनेर बुझ्यो। सूचना फलकम किम सूचना फलकम वातायने के भयो अन्तिममा है, एकलकै लाग्यो। त्यसपछि एतानी व्यजनानी, के रहेछ व्यजनानी भनेको बबिता मिस के रहेछ?
पङ्खा, पङ्खा।
पङ्खा।
पङ्खा। म तपाईँलाई बोलाउन आँटेको थिएँ, तपाईँले ठ्याक्कै मुख खोल्नु, कसरी थाहा पाउनु थाहा छैन मलाई। ल सह उपन्यास, अब भन्नुहोस् नारायण अर्याल गुरु भन्नुहोस् त, सह उपन्यास तौ लेखौ ते श्लोकाः, त्यो उपन्यास हो भन्ने अर्थमा तौ लेखौ है, स तौ ते, ती दुईटा लेखहरू छन् अरे त्यहाँ, ती श्लोकाः त्यहाँ श्लोकहरू छन् है, धेरै श्लोकहरू छन्। सा कविता ते कथे ताहा वार्ताः तत् महाभारतम ते काव्ये तानि नाटकानि। किन भनेको रहेछ नारायण गुरु? सह उपन्यास भनेको के भनेको हो, तौ लेखौ भनेको के भनेको हो, ते श्लोकालाई चाहिँ किन ते भनेको हो बताइदिनु न।
यो स भनेको त्यो उपन्यास हो भनेको भयो। स उपन्यास
यो कुन लिङ्ग हो? यो लिङ्ग कुन होला?
यो पुलिङ्ग।
हो पुलिङ्ग हो। त्यसपछि तौ लेखौ
तौ लेखौ भनेको।
उपन्यास नपुंसक हुँदैन र गुरु?
उपन्यास होइन, त्यसरी त्यो व्यवहारिक रूपमा नबुझौँ न, यो चाहिँ व्याकरणिक नियम अनुसारले चाहिँ संस्कृतमा गएको हुन्छ।
हजुर,
व्यवहारिकलाई चाहिँ व्यवहारिक त्यो हामीले जे देख्छौँ त्यो चाहिँ अब जस्तो अब चाहिँ अब खटियालाई खटिया हो, यो खाटलाई खटिया भन्ने हो संस्कृतमा। अब यो चाहिँ के हुन्छ भन्दाखेरि स्त्रीलिङ्ग हुन्छ है। अब यहाँ मैले मोटामोटी तपाईँहरूलाई के बुझाएको थिएँ भने यदि अन्तिममा आकार के अरे दीर्घ छन् भने तिनलाई स्त्रीलिङ्ग, ह्रस्व छन् भने त्यसलाई पुलिङ्ग भनेर सम्झाउँदाखेरि धेरै कुराहरू मिल्छन् र अभ्यास गर्दै जाँदाखेरि ती कुरा छुट्टिँदै पनि जान्छ है त। त्यसरी बुझौँ। लेख पनि त लेख चाहिँ कसरी पुलिङ्ग भयो होला, त्यसको लिङ्ग हुन्छ र भनेर यस्तो कुरा हुन्छ। त्यो चाहिँ लिङ्गानुशासन, लिङ्गका नियम अर्को छुट्टै छन्, बेग्लै छन्, लघु सिद्धान्तदेखि लिएर अर्को कुरा पढ्नुपर्छ। त्यो अहिले चाहिँ यति नै बुझौँ है त। सह उपन्यास तौ लेखौ है, तौ लेखौ ते श्लोकाः। किन ते श्लोका भनेको रहेछ पुरुषोत्तम गुरु? श्लोकः श्लोकौ श्लोकाः, के भन्छ श्लोकहरू, त्यहाँ धेरै श्लोकहरू छन् अरे। सा कविता, त्यो कविता के भन्छ अन्तिममा आकार आउने बित्तिकै खै गुरु बोल्नु भएको छैन, पुरुषोत्तम गुरु आउनु त
धेरै श्लोकहरू। ती श्लोका हुँदा त्यहाँ धेरै श्लोकहरू छन्।
हो। सा कविता, किन सा कविता भनेको छ?
सा कविता यो स्त्रीलिङ्ग भयो होइन यो?
हो, हामीले सिकेको नियमअनुसार कसरी स्त्रीलिङ्ग हो?
यो ता भयो, दीर्घ दीर्घ भयो।
अन्तिममा दीर्घ भएर है, अन्तिममा दीर्घ भएर स्त्रीलिङ्ग भयो।
हजुर, दीर्घ भयो। हजुर, अन्तिममा दीर्घ भयो।
सा कविता हो। ते कथे, अब
ती कथे ती त्यो कथा भन्ने कि के भन्नुहुन्छ? अलिक टाढाको कथा हो कि
त्यो दुईटा कथा, त्यहाँ दुईटा कथाहरू छन्, ते कथे दुईटा कथा है।
ए दुईटा कथा। हजुर,
ते कथे ताहा वार्ताहा,
वार्ता, त्यहाँ वार्ता भइरहेको छ।
त्यहाँ वार्ता हुन्छ, धेरैजना मान्छे गफ गर्दैछन्, ताहा वार्ता है, गफ हुँदैछ।
गफ हुँदैछ।
यो के छ? तत् महाभारतम
त्यो महाभारत कि त त्यहाँ महाभारत, यो महाभारत हो भन्नुहुन्छ।
हो, काव्यम काव्ये काव्यानी भएको छ। काव्यम भन्ने शब्दलाई लिएको छ है त यहाँनिर। अब काव्यम के भयो त? अन्तिममा हलन्त अक्षर आउने बित्तिकै त्यो के हुँदो रहेछ त? नपुंसक लिङ्गको शब्द हुँदो रहेछ।
हजुर,
अब त्यो अब दुई वचनमा काव्यम काव्ये काव्यानी भनेर चाहिँ रूप चल्छ, हो किन भन्नु हो? त्यसरी त्यो काव्य भने दुईटा काव्यहरू, अब ती दुईटा काव्य।
ती काव्य, दुईटा काव्य छन्।
अब तानी नाटकानी भनेको छ, तानी नाटकानीको रूप चलाइदिनु त एक वचनमा, प्रथमा विभक्तिमा एक वचन दुई वचन, यो त बहुवचन हो, यो बहुवचन हो, यो चाहिँ नाटकानी दिएको चाहिँ बहुवचन हो।
नाटकानीको। हजुर,
अब एक वचन दुई वचन भन्नु पर्यो तपाईँले।
तत् नाटका।
हो, अब हेर्नु है त, अब यो नाटकानी कसरी भएको छ भन्दाखेरि किम के कानी याद गर्नु पर्यो है त। किम के कानी अन्तिम ना, अब जस्तो काव्यम कसरी, महाभारतम कसरी भयो, अनि महाभारतम महाभारते महाभारतानी, महाभारता महाभारतानी हुन्थ्यो।
हजुर,
त्यस्तै नाटकानी भनेको छ। यो अवश्य पनि के हुन्छ, यो नपुंसकलिङ्ग भएपछि के हुन्छ, सुरुको प्रथम विभक्ति एक वचन के हुन्छ त, किम भन्ने हलन्त लागेको हुन्छ, नाटकम
नाटकाम,
नाटकाम होइन, नाटकाम नाटके।
नाटके अनि नाटकानी।
कुरो बुझ्नुभयो?
हजुर।
ल अब तपाईँले कसैले बुझ्नु भएको छैन गुरु यसो पो भयो त भन्नु न। ल ठिक छ, कोही पनि बोल्नु भएन मिट खोलेर, राम्रोसँग बुझ्नु होला सायद। ल अब
होइन, अब यो पढ्दै जाँदा जान्दै जाने हो कि अब यो त कहाँ हामीले मलाई त गाह्रो भइरहेछ बिर्सिरहने है।
होइन हजुर, कहाँ गाह्रो भयो, एकदम एकदम सजिलो, हामीले केही अप्ठ्यारो परेको छैन। गाह्रो हामीले जे सिक्दैछौँ नि, तपाईँले चाहिँ अब यो संस्कृतको चाहिँ यत्रो चाहिँ के के रहेछ के के रहेछ भनेर चाहिँ तपाईँले त्यो अगाडिका कुरा सोचेर बदनाम गुरु हात्तिनु चाहिँ हुँदैन। अहिले जे पढ्दै हुन्छ त्यसमा निर्धक्क बस्नु पर्यो तपाईँले, निर्धक्क नडराइकन। अब यहाँ तपाईँ
हजुर हजुर, अनि त्यही भएर पढिरहेको छु होइन, अलिअलि बुझिरहेको छु, अब बुझ्दै गइएला भनेर आशा गरिरहेको छु।
हजुर हजुर, ए अस्ति हाम्रो फोनमा कुरा भएको थियो, एकजना गुरुसँग क्लास जोइन गर्छ भन्नुहुन्थ्यो, उद्धव प्रसाद ए हो आउनु भएछ गुरु। ल ठिक छ, उद्धव गुरु हो। अब यहाँनिर तपाईँहरूले अब तपाईँहरूको लागि पनि हामी त माथि पढिसक्यौँ, जानिसकिहाल्यो है, माथि जानिसक्यो। अब यो तलको अभ्यास गर्नु त कति सजिलो छ, कति सजिलो छ। म कसलाई बोलाउँछु भने मलाई महेश राज पौडेल गुरु आउनुहोस् त, यो अगाडिको माथिको एक लाइन बताइदिनुहोस्। महेश राज पौडेल। ल ठिक छ, उहाँले म्युट खोल्नु भएन। नारायण अर्याल गुरुले म्युट खोलिरहनु भएको छ, बोल्नुहोस् त।
ए म बोलेँ, महेश राज पौडेल।
ए लु महेश गुरु आउनुहोस् आउनुहोस्, लु नारायण गुरु म्युट गर्नुहोस्, अहिले तपाईँको पाला आइसकेको छ। सानो आयो स्वर है, सानो आयो हजुरको स्वर
ग्रन्थालय भने हजुर, ग्रन्थालय भने होइन, ग्रन्थालयमा
हो। ग्रन्थालय के राखौँ त अब अगाडि?
अगाडि ग्रन्थालय
यसो हेर्नुहोस् है त, अब सह ग्रन्थालय पनि हुन्छ, हुन्छ टाढा छ भने सह भन्ने नि त है, ठिक छ है।
यस ग्रन्थालय,
यस ग्रन्थालय पनि छ है। अब त्यसपछि ग्रन्थपालोको
ग्रन्थालयको यसपछि चाहिँ ते ग्रन्थपालो,
ते,
ग्रन्थपालो
अब यहाँ ते होइन, अब यहाँ त ते त भन्न पाइन्, एस एतौ एते छ नि त।
तौ हुन्छ क्या, तौ
तपाईँले कि त तौ ग्रन्थपालो भन्नु पर्यो,
यस ग्रन्थ एतौ ग्रन्थपालो, यता एते ग्रन्थ,
अब एते कि त तौ ग्रन्थपालो भन्नु पर्यो, कि त एतौ ग्रन्थपालो पनि मिल्छ है।
एतौ ग्रन्थपालो एते ग्रन्थ,
एते ग्रन्थ अथवा टाढा छ भने
गाह्रो छ भने ते ग्रन्थ।
ते ग्रन्थ। कति राम्रो कुरो बुझ्नु भएको रहेछ, खुसी लाग्यो। ल अब त्यसपछि को हुनुहुन्छ भने ध्रुव पौडेल गुरु आउनुहोस्, ध्रुव पौडेल गुरु
हजुर।
आउनुहोस्। ल कपाटिका उत्पीठिके पत्रिका ल बताइदिनुहोस्।
एषा कपाटिका एते उत्पीठिके एता पत्रिका।
अब टाढा छ भने
सा कपाटिका ते उत्पीठिके ताहा पत्रिका।
कति राम्रो, धन्यवाद गुरु। त्यस्तै गरी बलराम अधिकारी गुरु भन्नुहोस्। सूचना फलकम वातायने व्यजना। ठिक छ, उहाँको म्युट अन भएन।
ए एकछिन हजुर,
ल आउनुहोस्,
यस सूचना फलम
सूचना फलकम छ, हेर्नुहोस् है त। अब सूचना फलकम छ, यो कुन लिङ्ग रहेछ हजुर?
फलकम, यस सूचना फलकम हजुर। ए के भन्ने यसलाई, वातायनीलाई
नपुंसक लिङ्ग है त, नपुंसक लिङ्गको अन्तिम हल
यसा वातायनी भन्नेलाई गुरु, अरू यो त खाली भयो है।
हजुर होइन गुरु। अब हेर्नु है त, सूचना फलकम यहाँ हेर्नुहोस् है।
हजुर
अब सजिलो म कुरा देखाउँछु, बुझौँ। अब हजुरले बुझ्नु है त, बुझ्दैन भने फेरि भन्नु।
हजुर
जस्तो एस ग्रन्थालय, किन एस भन्ने भन्दाखेरि यदि पुलिङ्ग शब्दलाई जनाउनु परेको छ, नजिकै छ भने एस भन्ने, अनि त्यो पुलिङ्ग शब्द टाढा टाढा कुनै वस्तु देखाउनु छ भने त्यो शब्द प्रयोग गर्दाखेरि ते एस स भन्नु पर्यो है, एस स भन्नु पर्यो। त्यस्तै एतौ एस एतौ एते, यो एक वचन दुई वचन बहुवचनको रूप भयो है। एसा एते एताहा स्त्रीलिङ्गमा एक वचन दुई वचन बहुवचनको रूप भयो। एतत् एते एतानी एक वचन दुई वचन बहुवचनको रूप भयो है त। त्यसो हुँदाखेरि अब एतत् सूचना फलकम किन भन्यो भन्दाखेरि एउटा मात्रै सूचना फलक छ, एतत् सूचना फलकम भनियो किनभने एक नपुंसकलिङ्ग एक वचनको रूप हो नि त सूचना फलकम भनेको त है। सूचना फलकम भनेको के रहेछ त? नपुंसकलिङ्ग एक वचनको रूप हो। त्यसैले यहाँ के लगाउनु पर्छ?
एस लगाउनु पर्यो,
एतत्। एस त के लगाउने? पुलिङ्ग है, पुलिङ्गमा एस लगाउने, स्त्रीलिङ्गमा एसा लगाउने है।
पुल्लिङ्ग। ए नपुंसक भने एतत्। ओके,
एतत् सूचना फलकम। अब वातायने, अब वातायनम वातायने वातायनानि हुँदो रहेछ यसको रूप चाहिँ है। वातायनम वातायने वातायनानि हुँदो रहेछ। अब यो वातायने भनेको चाहिँ कुन हो? द्विवचन हो, बुझ्नुभयो? यो द्विवचन हो, द्विवचन भयो।
दुई वचन भयो।
अब एतत् एतत् अघि त एतत् भनिएको थियो अथवा तत् भनिन्छ टाढा छ भने नपुंसकलिङ्गलाई।
दुई वचन।
अब के हुन्छ होला त यो द्विवचनमा?
एते एते वातायनी भन्नु पर्यो होइन? एतत् भने एते वातायनी।
कति राम्रो, यति वातायन। यस्तै व्यजनानीको
व्यञ्जनानी, व्यञ्जन हो, व्यञ्जना, व्यञ्जनानी, व्यञ्जनानी बहुवचन भयो।
व्यजनानी, व्यजनानी बहुवचन हो, बहुवचन हो। अब यो बहुवचन के हो त? नपुंसकलिङ्ग बहुवचन हो, नपुंसकलिङ्ग बहुवचन हो। के लगाउनु पर्यो?
यसमा पनि के भयो? एतत् हुन्छ, एतत् व्यञ्जनानी हुन्छ गुरु साहब।
हजुर हजुर,
एतत् व्यञ्जना
एतत् एते एतानि व्यजनानि, कानि व्यजनानि, एतानि व्यजनानि, एतानि।
एता एतानि व्यञ्जनानि, एतत् एते एतानि।
किम के कानी, अगाडिपट्टि किम लागेको हुन्छ, बिचमा के, अन्तिममा कानी लागेको हुन्छ यो नपुंसकलिङ्गमा है। किम के कानी बुझ्नु सम्झिनु पर्यो, अस्ति त्यहाँ पनि दिएको छ। त्यसै गरी अब हेर्नु त यहाँ कति सजिलो छ। उच्चै पठन्तु जानन्तु च। ल गुरु, धन्यवाद गुरु तपाईँलाई। अहिले यहाँ गुरुहरू आउनुहुन्छ, म अरूलाई पनि बोलाउँछु। ल प्रवास दवाडी गुरु, हरिओम। प्रवास दवाडी गुरु। एस एतौ एते एसा एते एताहा एतत् एते एतानि। ल आउनु भएन, गणेश गुरु आउनुहोस्, मजाले बुझाइ पनि दिनुहोस्, हामीले पढाइ पनि दिनुहोस्।
गुरु म यसपछि आउँछु, मेरो कल आइरहेको छ, कल गरेर जोइन गर्छु।
ल ए ल हुन्छ हुन्छ। त्यसपछि के हुन्छ भने को आउनुहुन्छ हाम्रो देविका जी आउनु न त।
एस एतौ एते नजिकको लागि यो पुलिङ्ग शब्दमा पुलिङ्ग जनाउनेमा नजिककोलाई एस एतौ एते, अनि स्त्रीलिङ्ग जनाउनेमा एसा एते एता यो नजिककोलाई, र नपुंसक जनाउनेमा एतत् एते एतानी यो नपुंसक जनाउने नजिककोलाई, र अलि टाढा जनाउनेमा स तौ ते यो पुलिङ्गको लागि, सा ते ता स्त्रीलिङ्गको लागि र तत् ते तानी नपुंसक लिङ्गको लागि हो।
यसलाई
यो क कौ के चाहिँ यो अलिकति मैले पनि बुझिराखेको छैन। एक वचन।
अब के छ भन्दाखेरि अब यो हामीलाई यो प्रश्नवाचक पनि हो र हामीलाई यो जुन चाहिँ अब पुलिङ्ग शब्दमा स्त्रीलिङ्ग शब्दमा चाहिँ अथवा चाहिँ अनि पुलिङ्ग स्त्रीलिङ्ग नपुंसकलिङ्ग शब्दमा चाहिँ हामीलाई चाहिँ रूप बनाउनुको लागि जस्तो हो बालकः बालकौ बालकाः अथवा बालके है, कहा कौ के का के काहा, बालकः बालक बालकः बालकौ बालके होइन, बालकाः भनेर चाहिँ के बालकाः एतत् एत बालकाः के बालकाः एते बालकाः भन्ने अर्थमा यो प्रश्न गर्ने अर्थमा भन का के काहा है, का सीता एसा सीता, का सीता एसा सीता, हो त्यसै एसा सीता है।
सीता एसा सीता।
त्यसै गरी त्यही तिनै शब्दहरू हिजो अस्ति हामीले त्यहाँनिर हामीले पढ्दै जाँदाखेरि मैले तपाईँलाई पिडिएफ पठाइदिएको छ है, कह कौ के का के काहा किम के कानी भनेर माथिपट्टि लेखेको छ है, माथिपट्टि लेखेको छ, अभ्यास गर्नुभएको छैन है, कि त्यसो भए देख्नु भएको रहेछ त्यो त। ठिक छ। अब हेर्नु त, एते छात्राः है, एसः ग्रन्थालयः, एसः कः, अब बुझिन्छ है त। एसः, एसः, एसः ग्रन्थालयः, एसः ग्रन्थालय भयो। एसः ग्रन्थालय के प्रयोग गरियो? एसः प्रयोग गरियो है गुरु म्याम, सुन्नुहोस् है, यो एसः प्रयोग गरियो। अब एसः ग्रन्थालय, अब एसः कः भनेर सोधेको है त, चाहिँ एसः कः ठ्याक्कै यसको प्रतिर ठ्याक्कै यसको चाहिँ यसलाई चाहिँ रिलेट गर्दाखेरि ठ्याक्कै हुन्छ। एक वचनको एक वचन हेर्नु, दुई वचनको दुई हेर्नु, बहुवचनको बहुवचन हेर्दा भइहाल्छ। त्यसै गरी एते छात्राः, एते छात्राः, एते के, एते के, एते छात्राः, एते के, एते छात्राः भन्ने अर्थमा कुरो बुझ्नुभयो। त्यसै गरी ल अर्को को हुन्छ? बबिता म्याम हुनुहुन्छ, आउनुहोस् त बबिता।
हजुर गुरु, यो एते छात्रा भनेको चाहिँ दुई वचनमा पर्यो।
हजुर, दुई वचनमा पर्यो, हो दुई वचनमा पर्यो, स्त्रीलिङ्ग दुई वचन पर्यो।
हजुर
अब स्त्रीलिङ्ग दुई वचन परेपछि एते छात्राः भनेपछि अब हामीले प्रश्न गर्दा के लिनु पर्दो रहेछ?
पर्यो। हजुर
एते के भनेर भन्नु पर्दो रहेछ।
एते हजुर
त्यस्तै एतत् मन्दिरम, एतत् मन्दिरमलाई के भन्नु पर्यो?
एतत् मन्दिरम भनेको यो चाहिँ नपुंसक एक वचन पर्यो, नपुंसक एक वचन पर्यो।
हो हो
त्यही भएर पछाडि हलन्तमा आएको शब्दहरू चाहिँ नपुंसक हुन्छ, त्यसको चाहिँ
हो,
के भन्छ त्यसलाई, अब एक वचन पर्यो। एतत् भनेको नजिककोलाई देखाउने, एतत् मन्दिरम यो मन्दिर हो भनेर त्यसरी।
एतत् मन्दिरम। अब माथि दिएको उदाहरणमा जस्तै हामीले अब यहाँ उत्तर दिनुपर्नेछ है त।
हजुर
एसः ग्रन्थालय भन्दाखेरि एसः कह भन्यो नि है, प्रश्न गर्दा एसः कह भन्ने, एतत् मन्दिरम यो मन्दिर हो भनेर अब हामीले चाहिँ कसैले सोधेर बताउँदाखेरि त्यो प्रश्नकर्ताले के भनेर सोध्छ?
हजुर
एतत्, एतत् के भन्दो रहेछ?
एतत्, एतत्, यो त एतत् किम भन्नुपर्ने, किम।
एतत् किम, एतत् किम, एतत् मन्दिरम, एतत् मन्दिरम।
हजुर मन्दिर।
जस्तो एते छात्राः, एते छात्राः पढियो भने त भर्खर एते छात्राः भनियो।
हजुर
अब एते छात्राको उत्तर आयो, यसको प्रश्न के हुन्छ होला?
यो चाहिँ आएन गुरु मलाई। एते
हेर्नु त, अब हेर्नु है त, यो एते छात्रा, छात्रा कुन लिङ्ग हो? स्त्रीलिङ्ग हो।
यसरी।
स्त्रीलिङ्ग के हो त? एते भनेपछि दुई वचन हेरियो है, दुई वचन हेरियो, दुई वचनको दुई वचन यता हेर्नु त, एते के, एते के, एते छात्राः, एते के, एते छात्राः।
हजुर
आम कुरो बुझ्यो नि, आयो नि।
आयो आयो।
अब त्यसै गरी एताः, एताः सञ्चिका, एताः सञ्चिका, मास्तिर हेर्नुहोस् त अब
यता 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 कुन सञ्चिका? हजुर यो पनि, यो त पनि स्त्रीलिङ्गै पर्यो होइन गुरु?
यो स्त्रीलिङ्ग माथिको टेबल हेर्नु त, यता भन्ने बित्तिकै स्त्रीलिङ्गको बहुवचन रहेछ है, बहुवचन रहेछ।
बहुवचन पर्यो। हजुर
अब हामीले प्रश्न बनाउनु पर्यो, के गरी बनाउनुहुन्छ?
एताह, एताह ताहा मात्रै भन्नु पर्यो।
हो, यता कहाँ भन्दाखेरि यता कहाँ, यता सञ्चिका है त।
हजुर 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 बुझेँ।
ल त्यसै गरी ल अब एतौ सहोदरौ,
एतौ सहोदरौको अब एतौ, एतौ सहो, एतौ तौ मात्रै भन्नु पर्यो।
एतौ कौ मात्र यति नै, एतौ कौ, एतौ सहोदरौ। के हो त सहोदर भनेको?
हजुर
हामीले पढेका थियौँ हिजो अस्ति।
सहोदर भनेको एकदम आफ्नो साख्य भनौँ न, साख्य भाइ बहिनी दाजुभाइ त्यस्तै होला सहोदर।
हो, ठ्याक्कै आफ्नै साथी कस्तो?
हजुर हजुर एउटै पेटबाट जन्मेको।
सह प्लस उदर, सह भनेको है, उदर भनेको एउटै पेटबाट जन्मिएका चाहिँ दाजुभाइहरूलाई सहोदर भन्छन्। त्यसै गरी अब हजुरलाई धन्यवाद म्याम, तपाईँले बुझ्नु भएको छ, खुसी लाग्यो।
हजुर हजुर thank you.
त्यसै गरी अब हामीसँग कुलराज खरेल गुरु हुनुहुन्छ, आउनुहोस् त। मदन बास्कोटा गुरु,
हजुर गुरु,
हरि ओम, कहाँबाट हुनुहुन्छ?
आज पहिलो क्लास मैले त्यति गर्छु कि गर्दिनँ?
प्रयास गर्नुहोस् न, के छ र, पहिले हामी पहिलोचोटि पढ्दैछौँ यो।
हुन्छ, होइन, प्रयास त म गर्छु।
हुन्छ, बुझ्नु भएको छ कि छैन अहिलेसम्म? अलिअलि बुझिएको छ?
अलिअलि बुझे जस्तो त लाग्छ।
हाम्रो प्रयासमा बिग्रियो भने सजाय दिने व्यवस्था छैन, त्यही भएर कोसिस गरौँ हजुर।
हो, ठिक भन्नुभयो गुरु।
होइन ठिक।
ल आउनुहोस्।
मैले के भन्नु पर्यो यसमा अब?
अब हामीले अघि चारसम्म पढ्यौँ। अब पाँचमा एसा सखी भनेको छ। एसा सखी है, एसा यी चाहिँ मेरो साथी हुन्, सखी
एसा सखी स्त्री वचनको एक लिङ्ग के अरे एक वचन भयो। यसमा अब हामीले क्वेसन बनाउनु पर्यो।
हो, क्वेसन बनाउनु पर्यो।
एसा सा वाला होइन?
एसा, एसा हो त्यही वाला हो, माथि टेबल हेर्नु पर्यो।
सा।
अब एसा हेर्नु त अब स्त्रीलिङ्गको एक वचन हो यो, थाहा पाइसक्नु तपाईँले। एसा सखी भनिसकेपछि है, कवि कवि कवयः जसरी चल्छ यो सखी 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 सखयः भनेर चल्छ।
हजुर।
अब त्यो रूप पनि चल्ने कुरा छँदैछ।
एसा का, का हुन्छ कि ता सा हो?
एसा
का।
एसा होइन, यो एसा र सा त के हो होइन गुरु? एसह भनेको नजिक, पुल्लिङ्गको नजिकै भएको वस्तु देखाउने एसा प्रयोग गरियो। त्यही एसालाई टाढा देखाउनु पर्छ भने सह भनियो। एसा भनेको नजिकैको लागि भनियो, सह भनेको टाढाको लागि भनियो है त। तपाईँहरूको लागि दुई तिनजना आज नयाँ मैले मान्छे यहाँ देखाएको छ, त्यसो हुँदाखेरि विद्यार्थीहरू हुँदो रहेछ, गुरुहरू आउनु भएको छ, म उहाँहरूको लागि थोरै दोहोऱ्याउँछु। एसह भनेको के भन्दाखेरि नजिकैको लागि, नजिकैको वस्तु, पुल्लिङ्ग नजिकै वस्तु हुनु, पुल्लिङ्ग शब्द नजिकैको वस्तु देखाउनको लागि एसह, सह, एसह सह। अब यो नजिकै देखाउँदाखेरि जहिले पनि ए लागेको हुन्छ, जहाँ पनि हेर्नु त ए नै एस नजिकका लागि भए, जहाँ ए लागेको छैन त्यो के भयो त, त्यो टाढाको लागि भयो। जस्तो एसह सह, एतौ तौ मात्रै भयो, एते ते मात्रै हो। एसा स्त्रीलिङ्गमा एसा नजिकै देखाउने, सा भयो टाढा देखाउँदाखेरि त्यही हो, एसा यहाँ आएर सा मात्रै भएको छ। एते नजिकैको लागि यो ए हटो, टाढाको लागि ते मात्रै बाँकी रह्यो। यता स्त्रीलिङ्ग बहुवचनमा यता र चाहिँ टाढा देखाउँदाखेरि ए हटो ता मात्रै बाँकी रह्यो। एतत् नजिकै ए छ नजिक देखाउँदाखेरि, टाढा देखाउँदा तत् मात्रै भनियो। एते भनेको थियो नजिक देखाउँदाखेरि, टाढा देखाउँदा ते मात्रै भनियो। एतानी भनेको थियो नजिक देखाउँदाखेरि, टाढा देखाउँदा तानी मात्रै भनियो है त। त्यसपछि अब एस कह, एतौ कौ, एते के, एसा का, एसा का, एते के, एताहा काहा, एताहा काहा, एतत् किम, एतत् एतत् किम, एतत् किम, एते के, एतानी कानी भनेर हामीले यसरी एक वचन दुई वचन बहुवचनमा प्रश्न गर्न सक्छौँ है।
यसमा हामीले अब एसा सखी भनिसकेपछि क्वेसन गर्दा चाहिँ एसा का भन्नु पर्यो होइन सर गुरु?
हो, एसा का भन्नु पर्यो, कुरो बुझ्नुभयो? एसा का, एसा सखी है त, एसा सखी।
जी हजुर।
एते बान्धवाः, एते बान्धवाः। अब के भन्नु पर्यो? एते बान्धवाः,
ते के?
एते के, एते बान्धवाः है, एते बान्धवाः। सह सचिवः, सह सचिवः के हुन्छ होला अब सह सचिवको?
स सचिव स कह
आम सह है। अब यो के हो सचिव भनेको? सचिव जुन नेपालीमा अर्थ छ त्यही अर्थ हो, संस्कृत भाषामा पनि यो तत्सम शब्द हो है। कुनै संस्थाको काम गर्न चाहिँ अथवा राज्यको काम गर्ने, संस्थाको काम गर्ने, त्यहाँ खटिएको एउटा मुख्य अधिकारीलाई सचिव भनिन्छ एकातिर, त्यही अर्थमा त्यो सचिव त्यहाँ चाहिँ प्रयोग भएको छ है त। अब तानी पर्णानी भनेको छ, तानी तानी पर्णानी भनेको छ। अब के गर्नु होला?
तानी कानी।
तानी कानी। अब यो पर्णानी भनेर त हामीले हिजो अस्ति भएर पढेको है गणेश गुरु, के रहेछ?
ए सरी, यो प्रणालीको अर्थ बिर्सेँ म, यो नपुंसक लिङ्ग हो त्यो त थाहा छ।
हजुर, कसलाई थाहा छ को हुन्छ अर्को क्लासमा को हुन्छ, अलिक जान्ने मान्छे थाहा हुनुपर्छ। पर्णानी भनेको के हो त? पात हो होइन, पात भन्ने अर्थमा, एउटा कपीको पाना भन्ने अर्थमा होइन, अथवा चाहिँ
क्वाक क्वाक र क्वाक अलि याद आयो।
प्वाख भन्ने अर्थमा, अथवा बाँडको पछाडि लगाएको त्यो प्वाखलाई प्वाख पखेटा भन्ने अर्थमा के हुन्छ त? पर्ण भनेको शब्द यो युज हुन्छ, यो प्रयोग हुन्छ।
अब यो
यो नपुंसक लिङ्गमा चाहिँ नपुंसकलिङ्गमा प्रयोग भएको छ भने त्यो हो। अनि यदि पुरुष पुल्लिङ्गमा प्रयोग भएको छ भने चाहिँ यसलाई पलासको एउटा रुख हुन्छ, त्यसको नाम पनि के हो त, त्यो पनि त्यसले पर्ण भन्दो रहेछ नि त है। खासमा त पर्ण हो, यहाँ नपुंसकलिङ्गको बहुवचन भन्दाखेरि पर्णानी भएको है। पलास भन्ने अर्थमा चाहिँ अब
यो नपुंसक बहुवचनमा पर्णानी
पर्णानी हो, पर्णम पर्ने पर्णानी भएको।
पर्णानी भनेको के भन्नुभयो गुरुले, मैले बुझिनँ।
पर्णानी पर्ण पर्णानी भन्दा पर्णानी चाहिँ बहुवचन हो, पर्णम पर्णे पर्णानी भएको हो। पर्णम भनेको चाहिँ पात अथवा पानलाई पनि पर्ण भन्छ, अथवा कुनै पनि पातलाई पर्ण भन्छ। पर्ण भनेको यो कापीको किताबको एउटा पानालाई पनि पर्ण भनिन्छ। त्यसपछि प्वाखलाई केटालाई पनि के भन्छ त, पर्ण भनिन्छ है त। यसको प्रयोग नपुंसक लिङ्गमा हुन्छ। त्यस्तै गरी ल अब को आउनुहुन्छ, म बोलाउँछु आफै। महेश दास पौडेल आइसक्नु भएको छ। सचित तिवारी गुरु हरिओम।
हरिओम।
ल आउनुहोस्, तपाईँले हामीले बुझाइदिनुहोस्। अब पर्णानीसम्म सकियो यो 9 10 11 12।
ते नक्षत्रे।
ते नक्षत्रे
ते के।
ते के आम ते के तौ कार्यालयौ, तौ कार्यालयौ भनेको छ है। तौ कार्यालय के हुँदो रहेछ त?
तौ कौ।
तौ कौ, गुड। त्यसपछि ताहा विज्ञापिकाः, ताहा विज्ञापिकाः,
ताहा काहा।
ताहा कहा, सा वृद्धा, सा वृद्धा भनेको छ।
सा का।
साका कति राम्रो बुझ्यो नि। अब हेर्नु त हामी चौथो अध्याय
गुरु यसको एक वचनमा भएको एक वचन, बहुवचनमा भएको बहुवचन, पुलिङ्ग र स्त्रीलिङ्ग राखेर शब्दहरू भर्ने हो।
हो।
हजुर हजुर।
हजुर गुरु, तपाईँले के सन्दर्भमा प्रश्न गर्नुभएको थियो? शब्दहरू त भर्ने हो कि हुन चाहिँ, तर के प्रश्न अलिक बुझिएन मजाले, अझै म राम्रो उत्तर दिन्थेँ। गुरु प्रभास गुरु ठिक छ है। तपाईँले प्रश्न गर्दाखेरि एकदम चाहिँ हो होइन भन्दा पनि तपाईँहरूलाई चाहिँ अलिकति व्याख्यात्मक उत्तर माग्नु होला, किनभने चाहिँ अलिक प्रश्न पनि मैले बुझिनँ। अनि मैले के बुझेँ भने यहाँ चाहिँ पुल्लिङ्ग स्त्रीलिङ्ग हेरेर माथिको टेबल हेरेर यहाँ उत्तर गर्ने हो भन्ने मात्रै बुझिन्छ, त्यसलाई मैले अभने हो है त। अब यहाँ छ, यहाँ अहम भवान भवती त्वम भनेको छ है।
गुरु गुरु एउटा सानो म उहाँको प्रश्नमा म जोडौँ। उहाँले यो हो भन्ने चाहिँ प्रश्न गर्नुभयो जस्तो मैले बुझेँ।
हो
अब यो चाहिँ अगाडिपट्टि दिएको जुन शब्द छ र शब्द वचन र लिङ्गको आधारमा पछाडिपट्टि प्रश्नवाचक वाक्य बनाउने हो, त्यो अब मैले बुझेको चाहिँ।
हो ए हो त्यही हो। पछाडि पनि प्रश्नवाचक ठिक गर्नु हो, गणेश गुरुले बताइदिनु भयो मजाले। पछाडि पनि प्रश्नवाचक वाक्य बनाउने हो। यो सजिलो छ। यहाँ मैले तपाईँलाई उत्तर दिएँ भने त्यही सारिन्छ। त्यो साह्रो भने फेरि त्यही सारेपछि चाहिँ हामीले जान्दैनौँ गर्नलाई, बरु भोलि गल्ती हुन्छ, आएन भने चाहिँ हेरिन्छ है, आएन भने हेरिन्छ। त्यसो हुँदाखेरि तपाईँले गर्न सक्नुहुन्छ। एते छात्रा, हेर्नु त, एते छात्रा, एते छात्रा भन्दाखेरि एते छात्रा भनेको छ, एते छात्रा भनेको छ भने अब हामीले प्रश्नवाचक चाहिँ उत्तर बनाउँदा के गर्नु पर्यो त? एते के भनेर बनाउनु पर्यो। किन यहाँ एते छ, यसकै स्त्रीलिङ्गको द्विवचन के छ त? यहाँ के भन्ने शब्द छ कि छैन? हो, एते के भनेर बनाउनु पर्यो। अथवा ते भन्ने आयो, ते छात्रा भनेर आयो भने ते आए पनि ते के भनेर बनाउनु पर्यो है त। एतत् एतत् पुस्तकम भन्यो अरे, एतत् पुस्तकम, एतत् पुस्तकम, एतत् किम भन्नु पर्यो। किन नपुंसकलिङ्गको एक वचनलाई लगेर एक वचनकै नपुंसकलिङ्गमा के भनिँदो रहेछ त प्रश्नवाचक चिन्हमा भनेर त्यहाँ दुईटालाई हेरिसकेपछि हामीले जानिहाल्छौँ। यो दुईटा टेबलमा आएको हुन्छ, यतातिर यो दाहिनेतिर यो उत्तरहरू यो दुईटा टेबलको आएको हुन्छ। र हामीले उत्तर खोज्ने कहाँ हो त? एक वचन, दुई वचन, बहुवचन, यो क कौ के का के कहा किम के कहानी भन्ने ठाउँमा गएर उत्तर खोज्ने हो है त। अब
त्यो त शब्द हेर्दैमा थाहा भइहाल्छ नि होइन गुरु?
हजुर हजुर
त्यो त शब्द हेर्दैमा कुन वचनमा छ कुन उसमा छ भनेर शब्द हेर्दैमा थाहा हुन्छ, त्यही माथिको ल्याएर क्वेसन बनाउने हो।
हो, त्यो त होइन, पढेको छ भने थाहा हुन्छ, पढेको हो, त्यही लगाएर क्वेसन बनाउने हो। हामीले योभन्दा अगाडि पढेका छौँ, अहिले पनि तपाईँले बुझ्नु भएको छ भने थाहा पाउनुहुन्छ, अलि अभ्यास गर्नु भएको छ भने है त, गाह्रो छैन।
हस् हस्।
ल अब ते नक्षत्रे भनेको छ, एउटा उदाहरण दिइहाल्छु। ते नक्षत्रे भन्दाखेरि ते नक्षत्रे, अब ते कहाँ छ त? यसो हेर्नुहोस् त्यहाँ ते भनेको यहाँ त स्त्रीलिङ्गमा रहेछ अथवा नपुंसकलिङ्गमा, तर त्यही फरक पर्दैन। अब ते के भन्नु पर्यो, किन नपुंसकलिङ्ग पनि ते छ भने परतिर के नै आएको छ है, काहीँ पनि हाम्रो संस्कृतको कुरा बाज्दैन, नियमअनुसारै हुन्छ है त। ते के भन्नु पर्यो, ते नक्षत्र भन्दाखेरि तौ कार्य नक्षत्र नक्षत्रै नक्षत्र है, नक्षत्रम भन्ने अर्थमा यो नपुंसकलिङ्गको अर्थ छ। नक्षत्र किन भन्दाखेरि नक्षत्रमबाट नक्षत्र भएको हो। त्यसो हुँदाखेरि के भयो त यो भन्दाखेरि यो चाहिँ नपुंसकलिङ्ग शब्द हो, ते यहाँ ते के भनेर भन्ने हो। अथवा निकै छुट्याउन आएन भने पनि तपाईँहरूलाई यसले अप्ठ्यारो पार्दैन, किनभने यता जे स्त्रीलिङ्गमा र नपुंसकलिङ्गमा र पुल्लिङ्गमा विभिन्न शब्दहरू मिले तापनि, जस्तो यहाँ ते, यहाँ पनि ते, यहाँ पनि ते, यो तिनटै ते, स्त्रीलिङ्ग पुल्लिङ्ग नपुंसकलिङ्ग तिनटै यहाँ तिनटै ठाउँमा तेको प्रयोग भएको छ। तर तेको चाहिँ अब प्रश्न बनाउँदाखेरि कुन ते हो कुन ते हो ल बुझिएन अरे है, शब्द अर्को छैन त्यहाँ, तिनटैमा के छ त के नै के लेखाएको छ, ते के नै भन्नु पर्यो जे जे भए पनि है त। अब अहम भवान भवती त्वम भनेको छ। अहम भनेको म, अहम गायकः, अहम गायकः, अहम आवाम वयम। अब म भन्न सिक्नु पर्यो अब है। मम नाम सुधाकरः, मम नाम गणेशः पढ्यौँ अस्ति है। अब म के हो त? अहम शिक्षकः, अहम अध्यापकः है, अहम गायकः, अहम विद्यार्थी, अयम विद्यार्थी है, अयम बटुकः, अहम बटुकः, आवाम गायकौ है, अहम आवाम वयम। अब हेर्नु त, गायकः गायकौ गायकाः, कसले के सोध्दै हुनुहुन्छ हजुर?
गायको गायका।
हजुर दामोदर गुरु के भयो?
ठिकै छ गुरु।
ठिक छ, बोल्दै हुँदो रहेछ, के प्रश्न पो हो कि समस्या आयो कि भनेर नि? ठिक छ गुरु, ठिक छ। अब अहम भवान भवती त्वम, अब हामीले अहम भवान भवती त्वम यी शब्दहरूको आज ज्ञान गर्छौँ। अब म र तपाईँ भन्न सिक्छौँ, किनभने संस्कृत भाषामा त्यस्तो त र तिमी भन्ने चाहिँ शब्द छैन। अब हामीले नेपाली भाषामा उल्थाएर बुझ्दाखेरि चाहिँ बुझ्छौँ होला, चाहिँ अब बुझ्न तपाईँ जे पनि बुझ्न सक्नुहुन्छ, तर वास्तवमा उच्च आधारार्थी शब्द मात्रै छन्, शून्य आधार र मध्यम आधार भन्ने सकेका शब्दहरू चाहिँ संस्कृत भाषामा छैन। जसरी यु भनिन्छ अङ्ग्रेजीमा, तपाईँ भन्दा नि यु, त भन्दा नि यु, तिमी भन्दा नि यु, सबै यु प्रयोग हुन्छ भने यहाँ चाहिँ शब्दहरू छुट्टा छुट्टै होलान् भए तापनि हाम्रो के हुन्छ भने यहाँ चाहिँ सबै ती उच्च आधारार्थी शब्दहरू हुन् है त। अहम भनेको म, अहम भनेको म गायक हुँ। अब गायक भनौँ, गायक भनिसकेपछि के हो त, हामी सम्झिहाल्नु पर्यो यो पुल्लिङ्ग रहेछ, पुल्लिङ्गको रूप यसरी चल्छ भनेर हामी दिमाग चलाइहाल्नु पर्यो यहाँ, किनभने संस्कृत पढ्ने मान्छेको दिमाग तेजिलो हुन्छ अरे। किन भनेको भन्दाखेरि एउटा कुरा गर्दाखेरि, एउटा कुरा जम्मा एउटा शब्द भन्दाखेरि हामीले त्यो शब्दको चाहिँ चार पाँचवटा कुरा हाम्रो दिमागमा अब आइसक्यो, सेट हुन थालेको छ। किन गायक भनेको चाहिँ यो चाहिँ रस स्वर शब्द छ, यो शब्द चाहिँ पुरुष शब्द हो, यसको रूप यसरी चल्छ होइन, यो चाहिँ एक वचन हो, यसको बहुवचन यो हुन्छ, यसको द्विवचन यो हुन्छ भन्ने अर्थमा हामीले धेरै कुरा एउटा शब्द पढ्दाखेरि हामीलाई कतिवटा कुरा थाहा हुन्छ। त्यसो हुँदाखेरि अहम गायक, अहम गायक, अब अहम गायक, म गायक हुँ भने अब हामी गायक हौँ दुईजना, हामी एकजना राम छ एकजना म छु, अब राम र श्याम छ है, दुईजना गायक अरे। अब उनीहरूले कसरी बताउनु पर्यो? आवाम गायक हौ, अहम आवाम, हामी है, दुई हामी, दुईजना हामी भनेको के हो त? आहा आवाम है त। अब वयम भनियो, वयम भनेको हामीहरू, तिनजना भन्दा धेरै, तिनजना देखाएको छ यहाँ, तिनजना भन्दा धेरै भनेको के हो त? वयम भनियो, वयम गायकाः, वयम गायकाः भनेर भनियो। अब अहम गायकः, आवाम गायकौ, वयम गायकाः, अहम बालकः है, अहम बालकः है, अहम बालकः। गणेश गुरु आउनुहोस् त, तपाईँले उदाहरण राम्रो दिनुहुन्छ। अहम गायकः बुझाइदिनुहोस्, अहम गायकः, त्यस्तै अहम बालकः भने मैले, अहम बालकः। अब दुईजना बालकले के भन्नु पर्यो?
अहम आवाम बालकौ वयम बालकाः।
कसरी? त्यही रूप सबै पुल्लिङ्ग शब्दको रूप एउटै तरिकाले चल्छ।
अब
कस्तो आकार?
यो पुलिङ्ग शब्द किन भयो भने अन्तमा विसर्ग लागेको हुनाले त्यो पुलिङ्ग शब्द भयो। अब बालकको शब्दको पुलिङ्ग विसर्ग लाग्यो भने बालिका भइदिए अब के हो, स्त्रीलिङ्ग हुन्थ्यो। एक वचनमा जाँदाखेरि अहम बालकः, त्यसैलाई दुईटा बालक छन् भने व आवाम बालकौ, अनि तीन या तीनभन्दा बाँकी बालक छन् भने वयम बालकाः।
जस्तो अब त्वं सैनिकः, त्वं सैनिकः, युवां सैनिकौ, यूयं सैनिकाः, त्वं युवां यूयं, त्वं युवां यूयं। अब के हो त यो पुरुषको ज्ञान पछि गरौँला, अहिले भन्न आँटेको छोडिदिनुहोस्। अब मैले अहम मेरो लागि मैले बुझेँ है, मेरो लागि मैले बुझेँ। त्यसपछि हेलो
त्यसपछि यो तपाईँ भन्नको लागि, तपाईँको लागि चाहिँ यो तम, युवाम, युवम। गुरु हजुरको म्युट पनि छैन।
हजुर गुरु,
ए आयो आयो।
अहम त्वं सैनिकः, त्वं सैनिकः भनेको छ तिमी सैनिक हौ है। अब दुईजनालाई भन्नु युवाम सैनिकौ, दुईजनालाई भन्दाखेरि अब धेरैजना छ भने युवम सैनिकाः है, सैनिकः सैनिकौ सैनिकाः, त्वं सैनिकः, त्वं कवि, त्वं कवि है, त्वं कवि तिमी, त्वं कवि तपाईँ कवि हुनुहुन्छ। युवाम कवि भन्नु पर्यो है, दीर्घ युवाम कवि, यूयम कवयः, यूयम कवयः, यसरी चलेको छ रूप है त। अब एउटा अहम भयो, अर्को त्वम भयो। अहम आवाम वयम, त्वम युवाम यूयम। अहम आवाम वयम है, म हामी हामीहरू भने पर बुझ्यो, यसरी बुझौँ अब नेपाली बुझ्दाखेरि त। म भने एकलाई, हामी भन्यौँ है, हामी भन्यौँ दुईजनालाई मात्रै भन्ने उदाहरण दिएको मात्रै है मैले, दुईजनालाई मात्र त्यस्तो नेपाली व्याकरण हुँदैन। फेरि हामी भनेको र हामीहरू भनेको एउटै कुरा हो है। अनि वयम भनेको के हो त, धेरैजना, हामीहरू भन्ने अर्थमा यसरी बुझौँ। त्वम सैनिकः युवाम सैनिकौ, तिमी सैनिक, तपाईँ सैनिक हुनुहुन्छ है। अब त्वम भन्दाखेरि यो त तिमी भनेको हो कि जस्तो हुन्छ, तर वास्तवमा भनेको होइन। त्वम भनेको उत्तर आधारित शब्द, शून्य आधार र चाहिँ मध्यम आधार छैन संस्कृत भाषामा। त्वम सैनिकः युवाम सैनिकौ यम सैनिकाः है, यम सैनिकाः। अब भवान शिक्षकः है त, यसरी दुईटा बुझ्यो, कुरा बुझ्यो। त्यसपछि अब हामीले के के शब्द पढ्छौँ यहाँ, अहम आवाम, अहम भवान भवती त्वम है त। अब हामीले यहाँ त्वम त हेरिसक्यौँ, अहम र त्वम त यहाँ हेऱ्यौँ। अब यहाँ भवान तपाईँ, भवान, भवान शिक्षकः तपाईँ शिक्षक हुनुहुन्छ, भवन्तौ शिक्षकौ, भवन्तौ शिक्षकौ, भवन्तः शिक्षकाः, भवन्तः शिक्षकाः, भवन्तः शिक्षकाः। अब शिक्षक शिक्षकौ शिक्षकाः, भवान बालकः, भवान भवान बालकः, भवन्तौ बालकौ, भवन्तः बालकाः, भवान अध्यापकः, भवन्तौ अध्यापकौ, भवन्तः अध्यापकाः। यसरी है। भवती छात्रा, भवती छात्रा, भवत्यौ छात्री, भवत्यः, भवत्यः है, भवत्यः छात्राः, भवत्यः छात्राः। अब भवान कसलाई भनियो? पुल्लिङ्गलाई भनियो है। भवान कसलाई भनियो? पुल्लिङ्गलाई भनियो, तपाईँ भनेर है। अब नपुंसकलिङ्ग हुँदैन यसमा, किनभने अब टिभीलाई तिमी, ए टिभी तिमी यता आऊ भन्ने कुरा हुँदैन नेपाली भाषामा पनि। त्यस्तै अब प्रयोग गर्न मलाई छैन, प्रयोग गर्दा हुन्छ, कुनै पनि अब चाहिँ निर्जीव वस्तुलाई बोलाउने कुरा भएन, त्यसो हुँदाखेरि यहाँ छैन त्यो चाहिँ। भवान शिक्षकः, भवन्तौ शिक्षकौ, भवन्तः शिक्षकाः, भवती भवान भवती, एउटा स्त्रीलिङ्गलाई एउटा पुल्लिङ्गलाई है त। अब भवान, भवान भनेको पुल्लिङ्ग, भवान भवन्तौ भवन्तः, भवान भवन्तौ भवन्तः, भवती भवत्यौ भवत्यः, भवती भवत्यौ भवत्यः, भवती भवत्यौ भवत्यः। अब यति गरिसकेर तपाईहरुले अहम सैनिक आवाम वयम, अहम नेता नेतारौ नेतारः है, त्यसै गरी यो तपाईहरुले भर्न सक्नुहुन्छ भने प्रयास गर्दा हुन्छ, अप्ठ्यारो छैन है, अप्ठ्यारो छैन। अप्ठ्यारो चाहिँ लाग्यो भने हामी यसलाई चाहिँ भोलि कुरा गर्छौँ। यो तपाईहरुले के चाहिँ सम्झिनु पर्यो, अहम आवाम वयम त्वम युवाम युयम, अहम आवाम वयम त्वम युवाम युयम। यो भनेको फर्स्ट पर्सन तपाईँ हुनुभयो है, यो सेकेन्ड पर्सन है, यो फर्स्ट पर्सन र यो सेकेन्ड पर्सनको दुईटा चाहिँ हामीले प्रथम पुरुष र द्वितीय पुरुषको हामीले चाहिँ आज ज्ञान गरेका छौँ। अहम आवाम वयम आफूलाई भन्यो। अब तपाईँभन्दा एक स्टेप तपाईँ जोसँग कुरा गर्दै हुन्छ उहाँसँग बोल्नुहुन्छ भने उहाँ सेकेन्ड पर्सन भइहाल्नुभयो, उहाँलाई के भनेर सम्बोधन गर्ने, त्वम भन्यो, युवाम भन्यो, युम भन्यो। त्यस्तै गरी अब सेकेन्ड पर्सनलाई सम्बोधन गर्ने एउटा भवन्त, भवन है, भवन्त, भवान, भवन्तो, भवन्तः, त्यस्तै भवती, भवत्यो, भवत्यः, यी दुईटा कुराको हामीले आज ज्ञान गऱ्यौँ है। भवती छात्राः। हरि ओम गुरु।
पढ्नु होला, अभ्यास गर्नु होला। भोलि फेरि यही समयमा भेट गर्छौँ है त।
गुरु यो अनि चाहिँ वाट्सएपमा पठाइबक्सिन्छ हजुरले योहरू हामीले।
हजुर पठाइदिन्छु म।
ल हस् हस्।
यो आजको पिडिएफ चाहिँ पठाइदिनु भयो हुन्थ्यो।
हुन्छ।
किनभने हामी यो प्र्याक्टिस गर्छौँ हामीले।
ए गुरुदेव, गुरुदेव,
हजुर हजुर
हेलो।
हजुर सुन्दैछु हजुर, भन्नु न।
ए मेरो त आज पहिलो क्लास हो गुरुदेव होइन, योभन्दा पहिलाको चाहिँ नोट पाउन सकिन्छ अरे गुरुदेव?
हजुर पाइन्छ। मैले योभन्दा पहिलाको नोट अब आज जोडिनु भएको छ भने चाहिँ छैन होला, फेरि पठाइ पनि दिन्छु तपाईँलाई। अनलाइन त्यो रेकर्डेड क्लासको पनि भिडियो आउँछ, किनभने हामीले एकचोटि फेरि पढिसकेर फेरि रिपिट गरेर फेरि चाहिँ यहाँसम्म आइपुगेको कि अब चाहिँ रिपिट नगरौँ, किनभने सजिलो चाहिँ योभन्दा अगाडि धेरै गाह्रो छैन। यो हप्ताको तपाईँहरूलाई भोलि चाहिँ रेकर्डिङ तपाईँले पाउनुहुन्छ है त।
ए हस् हस्, योभन्दा पहिलाको चाहिँ पिडिएफ पाउनु पाए सर एकचोटि हेर्नु हुन्थ्यो है।
पिडिएफ पनि छ, अर्को रेकर्डिङ पनि छ, पाउनुहोस् तपाईँहरूले है त। गरी गुड नाइट।
हस् हुन्छ।
गुरु भोलिको क्लासको के छ? गइसक्नु
निस्किसक्नुभयो क्लासको भोलिको कुरो।
हुन्छ होला आजकल।
होला होला, हुन्छ।
नमस्कार।
हस्, नमस्कार।